नमस्कार, योहो समाचारमा स्वागत छ। सुरुमा प्रधानमन्त्रीको संसद सम्बोधन सम्बन्धी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल पानी जहाज कार्यालय स्थापनाको तयारी भइरहेको बताउनु भएको छ। आइतबार संसदलाई सम्बोधन गर्दै ओलीले रेल र पानी जहाजको आफ्नो सपनालाई अफवाहको तुवालोमा पुर्ने प्रयास भइरहेको आरोप पनि लगाउनुभयो। संसदमा यति मात्रै भन्नु भएन, प्रधानमन्त्री ओलीले हिजो पानी जहाज हुन सक्दैन भन्नेहरूले अहिले टिकट खोज्नु सकारात्मक भएको बताउनुभयो र धैर्य गरौँ, रेल आउँछ, पानी जहाज पनि चल्छ, टिकट काट्न पाइन्छ, म साथीहरूलाई ढुक्क हुन आग्रह गर्छु। यस्तै थियो उहाँको भनाइ। हेरौँ अरू के के भन्नुभयो ओलीले संसदमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले धमिलो पानीमा माछा मार्ने काम नगर्न प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई चेतावनी दिनुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कर्मचारी समायोजन अध्यादेशलाई लिएर विपक्षीले गरेको विरोधप्रति लक्षित गर्दै यस्तो बताउनु भएको हो। उहाँले प्रतिपक्षी दलले सरकारले गरेका राम्रा कामलाई ओझेलमा पार्ने गरी अपवादका घटनालाई अनावश्यक उचाल्ने गरेको दावी गर्नुभयो। सार्वजनिक महत्त्वको विषयमा बोल्न रोस्टममा उभिएका प्रधानमन्त्री ओलीले ठाडै संसदमा उठेका रङ्गी बिरङ्गी प्रश्नको सम्बोधन नगर्ने स्पष्ट पार्नुभयो। रङ्गी बिरङ्गी प्रश्नलाई सम्बोधन गर्न भन्दा पनि बजेट कार्यान्वयनको पक्षमा मात्रै चर्चा गर्न चाहेको उहाँले स्पष्ट पार्नुभयो।
यस आर्थिक वर्षको सरकारको नीति कार्यक्रम र बजेट कार्यान्वयनको अर्धवार्षिक समीक्षामा जुटेका छौँ। सत्ता सञ्चालनको जिम्मा पाएकोले देखेको त्यही भिजन लागू गर्ने प्रयत्न गर्नु मेरो र मैले नेतृत्व गरेको सरकारको पनि कर्तव्य हो।
सांसदहरूले दोहोरो सुविधा लिएको तथा राष्ट्रपतिका बारेमा मिडियामा आएका समाचारलाई प्रधानमन्त्रीले लोकतन्त्रमाथिको हमलाको संज्ञा दिनुभयो। उहाँले भन्नुभयो, संवैधानिक व्यवस्थामा राष्ट्रपति आफै बोल्दैन, केही गर्दैन र कुनै प्रतिवाद गर्दैन। जुन संस्था आफै बोल्दैन त्यसमाथि हमला गर्नुको अर्थ के हो? प्रधानमन्त्री केपी शर्मा ओलीले सोध्नुभयो। उहाँले योगदानमा आधारित सामाजिक सुरक्षा योजना राम्रो काम भएकाले जस कसले लिने भन्ने विषयमा बहस नगर्न प्रतिपक्ष दललाई आग्रह गर्नुभयो। जस जो कोहीले लिनुहोस्, लिनुभए हुन्छ, हामी प्याटेन्ट राइट वा कपिराइटमा बहस गरिरहेका छैनौँ। यो उपलब्धि मेरो एक्लै वा मेरो दलको हो भनेर कहीँ भनेर उहाँले प्रश्न गर्नुभयो। नेपालीको रेल सपनालाई पूरा गर्न बितेका केही वर्षदेखिको पहल र प्रयासलाई शिथिल हुन नदिएको भन्दै उहाँले रेलवे र वाटरवे गेम चेन्जर हुने तथ्यलाई अफवाहको तुवालोभित्र पुर्याइदिने विपक्षीका प्रयासलाई नियालिरहेको बताउनुभयो।
रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ। म साथीहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु। काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग चिनिया सहयोगमा पूर्व सम्भाव्यता अध्ययन गर्न समझदारी पत्रमा हस्ताक्षर हुँदैछ। भारतीय सहयोगमा रक्सौल काठमाडौँ रेलमार्ग विस्तृत परियोजना तयार गर्न समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ। कुर्थादेखि जयनगरसम्म निर्माण गरिएको रेलवे लाइनमा नेपालको आफ्नै रेल सञ्चालन गर्न दुईवटा रेल खरिद कार्य अगाडि बढाइएको छ। नेपाल पानी जहाज कार्यालय स्थापना र पानी जहाज रजिस्ट्रार नियुक्त गर्ने प्रक्रिया सुरु गरिएको छ। नेपालमा जलमार्ग सञ्चालनका लागि सम्भाव्यता अध्ययन भइरहेको छ।
निर्यात क्षेत्रमा पनि उल्लेख्य प्रगति हासिल गरेको, व्यापार घाटा 1.5%ले मात्रै बढेको, धान उत्पादनमा 9%ले, रासायनिक मलको अनुदानका लागि थप 6 अर्ब रुपियाँ निकासा भएको, 23 प्रकारका रासायनिक औषधि प्रयोगमा प्रतिबन्ध लगाएको तथा राष्ट्रपति चुरे कार्यक्रमले निरन्तरता पाएको, राष्ट्रपति महिला उत्थान कार्यक्रम 27 जिल्लामा सुरु गरिएको उहाँले जानकारी दिनुभयो।
आइतबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले झन्डै 1 घण्टा लामो सम्बोधन गर्नुभयो। सरकारको काम कारबाही र समसामयिक विषयमा आफ्नो धारणा राखिसकेपछि प्रतिपक्षी दल काङ्ग्रेसले प्रश्नोत्तर गर्न पाउनुपर्ने भन्दै संसद बैठक नै अवरुद्ध गर्यो। संसद सचिवालयले सूचना टाँस गरेर आगामी बुधबारसम्मका लागि बैठक स्थगित भएको पनि जनाएको छ। प्रधानमन्त्रीको सम्बोधनमा प्रश्न सोध्न पाउनुपर्ने भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विरोध गरेपछि प्रतिनिधि सभाको बैठक प्रभावित भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधन लगत्तै सभामुखले कार्यसूचीमा रहेका कार्यक्रम अघि बढाउन खोजेपछि काङ्ग्रेस सांसदहरू उठेर विरोध गरेका थिए।
अनुमति भएन मान्य सदस्य।
काङ्ग्रेस सांसदहरूले प्रतिनिधि सभा नियमावलीको 216 अनुसार सार्वजनिक महत्त्वको विषयमा दिएको अभिव्यक्तिमा सांसदले प्रश्न सोध्न पाउने व्यवस्था रहेको भन्दै अडान लिएपछि सभामुख कृष्णबहादुर महराले बैठक 15 मिनटका लागि स्थगित गर्नुभएको हो। काङ्ग्रेस सांसदको विरोधका बीच अर्थ समितिका सभापति कृष्णप्रसाद दाहालले निवृत्त भरण कोष विधेयक सम्बन्धी समितिको प्रतिवेदन र भुक्तानी तथा फर्च्युट विधेयक सम्बन्धी समितिको प्रतिवेदन बैठकमा पेश गर्नुभएको थियो। प्रश्न सोध्न पाउनुपर्ने सम्बन्धमा निकै समय सभामुख र काङ्ग्रेस सांसदहरूबीच भनाभन समेत चलेको थियो। लामो समय बैठकको कार्यसञ्चालन प्रभावित हुँदा पनि सभामुखले प्रश्नोत्तरको समय दिन नसक्ने भन्दै कार्यसूचीका काम अघि बढाएपछि काङ्ग्रेस सांसदहरूले रोस्टम अगाडि गएर नाराबाजी गरेका थिए। संसदमा बोल्न नपाएपछि काङ्ग्रेस सांसद गगन कुमार थापाले संघीय संसद भवन बाहिर आएर सञ्चारकर्मीहरूबीच सरकारले राम्रो काम गरेको छ भनेर भन्ने अनि आफूहरूले पत्याइदिनु पर्ने कुनै कारण नभएको भन्दै ओलीमाथि आक्रोश पोखे।
सत्तापक्षको सांसदहरूले प्रधानमन्त्रीको प्रत्येक बोलीमा समर्थन जनाउँदै गर्दा जसरी सदनभित्रको टेबल ठोक्नुभयो, म त्यो बेलाको ध्वनि अहिले पनि सम्झन्छु। हामीलाई त्यो बेलामा डर लागेको थियो आवाज सुन्दाखेरि। आज 10 महिनापछि मेरो सरकारले यो गर्यो त्यो गर्यो भनेर प्रधानमन्त्रीले बोल्दै गर्दा केही चुट्किलामा बाहेक अरू सबै सन्दर्भमा मन नमानी नमानी गरुङ्गो मन गरेर आधा दर्जन जति सांसदले समर्थनमा ताली बजाएको जस्तो गर्नुभयो। यही घटनाले बताउँछ सम्माननीय प्रधानमन्त्रीको कुरा आफ्नै पार्टीका साथी सांसदले त पत्याइरहेका छैनन् भने हामीले पत्याइदिनुपर्ने, जनताले पत्याइदिनुपर्ने कुनै पनि कारण छैन।
नेपाली काङ्ग्रेस संसदको प्रमुख प्रतिपक्षी दल हो, तर उसले प्रमुख प्रतिपक्षीको भूमिका निभाउन नसकेको भन्दै प्रतिपक्षी दलको पनि आलोचना भइरहेको छ। कर्मचारी समायोजन अध्यादेश तत्काल सच्याउन दबाब दिँदै आन्दोलन सुरु गरेका सरकारी चिकित्सकहरूले आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय घेराउ गरेका छन्। आफूहरूको सेवा सुविधा र बढुवा सम्बन्धी प्रावधान कटौती हुने गरी अध्यादेश आएको भन्दै आन्दोलनरत सरकारी चिकित्सक सङ्घ नेपालमा आबद्ध देशभरका चिकित्सकहरूले 2 घण्टा घेराउ गरेका हुन्। अध्यादेशले आफूहरूको सेवा सुविधा समेत कटौती गरेपछि त्यसलाई सच्याउन माग गर्दै मन्त्रालयमा घेराउ लगायत विरोधका कार्यक्रम गर्नु परेको सरकारी चिकित्सक सङ्घ नेपालका केन्द्रीय सदस्य डाक्टर राजेश कुमार मण्डलले जानकारी दिनुभयो। सरकारी चिकित्सकहरूले समायोजन प्रक्रिया स्वैच्छिक बनाउन पनि सरकारसँग माग गरेका छन्। आफूहरूको माग सम्बोधन नभए अस्पतालको आकस्मिक बाहेक सबै सेवा बन्द गरेर आन्दोलन गर्न बाध्य हुने पनि चिकित्सक मण्डलले बताउनु भएको छ। संघीय संसदको अर्थ समितिले लेखा परीक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 परिमार्जन सहित पारित गरेको छ। आइतबार सिंहदरबारमा बसेको बैठकले लेखा परीक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 परिमार्जन सहित पारित गरेको हो। समितिका सदस्यहरूबाट प्राप्त सुझावलाई समेत समेटेर विधेयक पारित गरिएको समितिका सभापति कृष्णप्रसाद दाहालले जानकारी दिनुभएको छ। पारित गरिएको विधेयकमा राष्ट्रिय धनमाथि हानि वा नोक्सान भई तत्काल कारवाही गर्नुपर्ने देखिएमा कुनै पनि बेला महालेखा परीक्षकले प्रतिवेदन तयार पारी राष्ट्रपति वा प्रदेश प्रमुखलाई बुझाउनु पर्ने नयाँ व्यवस्था गरिएको छ। यसअघि महालेखा परीक्षकको कार्यालयले राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन मात्रै बुझाउँदै आएको थियो। विधेयकमा लेखा परीक्षण सम्बन्धी ऐन कार्यान्वयनका लागि आवश्यक नियम बनाउने अधिकार महालेखा परीक्षकको कार्यालयलाई दिइएको छ। सरकारसँग परामर्श गरी लेखा परीक्षण सम्बन्धी ऐन कार्यान्वयनका लागि आवश्यक नियम बनाउने अधिकार महालेखा परीक्षकको कार्यालयलाई नै दिने व्यवस्था विधेयकमा गरिएको सभापति दाहालले बताउनुभयो।
विधेयकको दफा 19 को उपदफा 5 पछि देखाएको उपदफा 6 थप गरी क्रमसङ्ख्या मिलाउने। तत्कालै कारबाही गर्नुपर्ने चल अचल राष्ट्रिय धनको हानि नोक्सानी भएको वा हुन सक्ने देखाएमा महालेखा परीक्षकले जुनसुकै बेलामा पनि राष्ट्रपति वा प्रदेश प्रमुख समक्ष प्रतिवेदन पेश गर्न सक्नेछ। विधेयकको दफा 20 को उपदफा 3 मा रहेको उपदफा 3 भन्ने शब्दहरूको सट्टा उपदफा 2 भन्ने शब्दहरू राख्ने। विधेयकको दफा 24 को उपदफा 4 मा रहेको कार्यालयको भन्ने शब्दको सट्टा कार्यालय र सम्बन्धित पदाधिकारीको भन्ने शब्दहरू राख्ने। विधेयकको दफा 28 को सट्टा देहाय बमोजिम दफा 28 राख्ने। नियम बनाउन सक्ने। यो ऐन कार्यान्वयन गर्न महालेखा परीक्षकले नेपाल सरकारको परामर्शमा आवश्यक नियम बनाउन सक्नेछ र त्यस्तो नियम नेपाल राजपत्रमा प्रकाशित भएको मितिदेखि लागू हुनेछ।
गत श्रावण 21 गते प्रतिनिधि सभाको बैठकबाट सो विधेयक छलफलका लागि समितिमा पठाइएको थियो। समितिले अर्थमन्त्री, महालेखा परीक्षक, कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय लगायत सरकारवाला निकायसँग छलफल गरी विधेयक परिमार्जन सहित पारित गरेको हो। अन्तिममा स्पोर्ट्स न्युज। लिग चरणको अन्तिम खेलमा थ्री स्टारले हिमालयन शेर्पा क्लबलाई 2-0ले पराजित गर्दै प्रतियोगितामा तेस्रो बनेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा तेस्रो स्थानका लागि जित्नै पर्ने खेलमा थ्री स्टारका लागि बुद्ध चेम्जोङ र रञ्जन विष्टले गोल गर्दै थ्री स्टारलाई तेस्रो स्थानमा सुरक्षित गरेका हुन्। थ्री स्टार विरुद्ध सुरुवातबाटै आक्रामक देखिएको हिमालयनले गोल गर्न भने सकेन। हारसँगै शेर्पाको शीर्ष 6 भित्र पर्ने सम्भावना समाप्त भयो भने 17 अङ्कसहित लिगको सातौं स्थानमा रहन गयो। आजै भएको अर्को खेलमा विभागीय टिम त्रिभुवन आर्मी क्लबले ए डिभिजन लिगको अन्तिम खेलमा सहज जित निकाल्दै चौथो स्थानमा रहन पुग्यो। आइतबार एपिएफ मैदान हलचोकमा भएको खेलमा आर्मीले मच्छिन्द्र क्लबलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। जितसँगै आर्मीले चौथो स्थानमा रहेर लिग सकाएको छ। यता मच्छिन्द्र भने 7 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। यससँगै योहो समाचार अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। नमस्कार।